अनि यदि वर्ल्ड वार 3 भयो भने के हाम्रो जस्तो देश नेपाल तयार छ त?
तयारी भन्ने कुरा त कसैले पनि त्यसरी वारै होला भनेर गर्दैन। डिफेन्स बजेटहरू राख्ने हो। नेपालले डिफेन्स बजेट जति नै हाई राखे पनि अहिलेको कन्डिसनमा त्यसले कुनै तुक राख्दैन। नेपाल रेडी यो मानेमा छ कि नेपालले आफूलाई पुग्ने खाना आफ्नै देशमा उत्पादन गर्न सक्छ। बलियो सरकार, स्थिर सरकार भयो भने र राम्रा राम्रा नीतिहरू आयो, कृषकहरूलाई राम्रो नीतिहरू आयो भने खाना आफैले उब्जाउ गरेर आफैले खान सक्ने भयो भने विश्वमा जतिसुकै वार भए पनि त्यसले ठुलो इम्प्याक्ट चाहिँ राख्दैन हाम्रो देशलाई। आफ्नै देशभित्र खाना, आफ्नै देशभित्र रोजगारी, आफ्नै देशभित्र सम्पूर्ण कुरा सेवा सुविधा पायो भने त्यति इम्प्याक्ट पार्दैन, होइन। अब भौतिक कुराहरू जस्तो गाडी, मोबाइल फोन, अरू जो चाहिँ आयातित कुराहरू छन्, ती आयातित कुराहरूमा चाहिँ नेपालले अब लस बेयर गर्नु पर्यो अथवा भोग्नु पर्यो। तपाईँ हामीले नै मोबाइल चलाउन अथवा इन्टरनेट चलाउन वञ्चित भइहाल्ला यदि वार भइहाल्यो भने, वर्ल्ड वार। तर हामीले नै गएर हामी नै लडाइँ गर्ने भन्ने कुरा हुँदैन। अब नेपाल सरकारले के योजना गर्छ, कस्तो नीति ल्याउँछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। आर्मीहरू चाहिँ पठाउन सक्छ तपाईँको कुनै देशसँग अलाइनमेन्ट गरेर, अलाइ गरेर। पहिला पनि, अहिले पनि भनौँ न, पहिला भन्दा पनि ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा नेपालीहरू जानुहुन्छ। यदि त्यस्तो वार भइहाल्यो भने इन्डियाको सपोर्टबाट अथवा ब्रिटिसको सपोर्टबाट अथवा कुनै देशको सपोर्टबाट सेनाहरूले चाहिँ लड्न सक्ने चान्सेस छ।
वार चाहिँ लड्नु।